नमस्कार आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा अनुरोध यहाँहरूलाई के गर्न चाहेँ भने प्रकाश दाहालजीले एउटा रिपोर्टिङ चाहिँ तयार गर्नुभएको रहेछ। हामी नेपाली जनताले घाँस काटेर राज्यलाई, मैले सरकारलाई भनेको छुइनँ, सरकार अस्थायी हो, राज्य हाम्रो थायी हो। हामीले चाहिँ नि घाँस काटेर बुझाएको कर सदुपयोग त भएको छ। हामीलाई चाहिँ नि तपाईँको चाहिँ समयमा जनताले सिटामोल चाहिँ 50 पैसाको नपाउँदाखेरि यी बुख्याचारले चाहिँ नि कसरी चाहिँ नि तपाईँको चाहिँ अर्बौँ चाहिँ नि समाप्त पारेका छन्। त्यो भए हुनाले हामी जनताले के को निमित्त चाहिँ राज्यलाई चाहिँ राजस्व बुझायौँ, यो सत्य तथ्य पनि हामीले बुझ्नुपर्छ। र सदुपयोग भएको छ भने जुन सरकार सदुपयोग गर्छ समर्थन गर्नुपर्छ, दुरुपयोग भएको छ भनेदेखि त त्यसको त विरोध गर्नुपर्छ। र रिपोर्टिङको लागि प्रकाशजीलाई धेरै धेरै धन्यवाद। पहिले पहिले कम्युनिस्टहरूले गाना गाउँथे नि होइन, कोही त भने आकाशमा सरर कोही त मर्छन् के अरे त्यो अस्पताल नहेरी के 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 हाम्रो नेपालमा भन्ने थियो नि, कोहीको घरमा डाक्टरको चाकडी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। ए त्यो पशुपति भाइको चाहिँ नि गाना थियो नि प्रकाशजी, तपाईँको चाहिँ नि 1.5 अर्बको हेलिकप्टर चढ्छन् राष्ट्रपति भन्ने। यहाँ त तपाईँको करोडौँ करोडका गाडीहरू आए। यो हेर्नुहोस्, कतिपय कम्पनीले के भन्छन् अरे थाहा छ, महँगा महँगा चाहिँ गाडीका कम्पनीहरूले आयात गर्न खोज्छन् रे नेपाली हैसियत भएकाहरूले है, तेरो देशमा यो गाडी बाटै छैन किन लान्छ, हामी त दिँदैनौँ, पहिले बाटो बनाउन धन्धुकारी हो अनि चाहिँ चढ गाडी भन्ने मेरो चाहिँ भनाइ हो नि त। यिनीहरूले चाहिँ हेर्नु त सारा एस आराम। अस्ति के भयो थाहा छ मलाई चाहिँ नि तपाईँको चाहिँ नि मेरै साथीले के अगाडि सिटमा बसाएँ, ल एक ठाउँ जानुपर्ने भएको थियो नि त, ट्याक्सी किन चढ्छ मेरै गाडी छ ल हिँड भने कि, अलिक परतिर गयो बाटो खाल्टाखुल्टी गडेगुडुङ गऱ्यो नि त, अलिक बिस्तारो चलाउनु न तपाईँको गाडीमा त गडेगुडुङ गरौँ भनेर। ए 3 लाखको गाडीमा चाहिँ चढ्ने सुविधा पजेरोको खोज्ने यस्ता कुरा हुँदैन साथी भनेको भरिभरि हाँस्छन् कि। भनिसकेपछि राष्ट्रको चाहिँ नि आर्थिक अवस्था कस्तो छ, जनताको चाहिँ नि होइन स्थिति कस्तो छ, आर्थिक अवस्था कस्तो छ, जनताको पनि त हेर्नु पऱ्यो नि त। त्यो अनुसारले चाहिँ चढ्नु पर्ने हो नि त। यिनीहरूले नचढ तिमीहरू भोकै बस नखायो भनेको छ हामीले होइन। त्यही भएर चाहिँ सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भनिन्छ नि त। त्यही कस्तो चाहिँ सुहाउँछ त्यो अनुसारको मात्रै गर न, यो त कोही के गर्नलाई भन्दा चाहिँ देख्न लाज भयो। प्रकाशजी राम्रो रिपोर्टिङ गरिदिनु भएको छ तपाईँले, यो जनतालाई होइन यस्ता कुराहरू देखाउनु पनि पर्छ कि। यसको लागि तपाईँप्रति धेरै धेरै मैले चाहिँ आभार प्रकट गरेँ।
हाम्रा नेताहरू कुन गाडी चढ्लान्? हाम्रा नेताहरू भ्रष्टाचार मात्रै गर्छन्, जनताको सेवा गर्दै गर्दैनन्, आफन्त मैत्री काम गर्छन्, निर्वाचन सकिएपछि जनता चिन्दैनन्, मोज मस्ती गर्छन्, राज्यको ढुकुटीको चरम दुरुपयोग गर्छन्, देश खोक्रो पार्छन् र गाउँबाट चप्पल पड्काउँदै सहर पसेकाहरू करोडौंका गाडीमा हुइकिन्छन्, देश र जनताको पक्षमा माखो पनि मार्दैनन् भन्ने आम नागरिकको जिज्ञासाको आज हामी चिरफार गर्दैछौँ। तपाईको मनमा सधैँ उब्जिरहने साझा प्रश्नको जवाब आजको भिडियोमा पाउनुहुनेछ। देशको आर्थिक अवस्था धाराशायी भए पनि नेताहरूको आर्थिक अवस्था मजबुत देखिएको छ। उनीहरूले चढेको गाडीले खपत गर्ने तेल र मर्मत खर्च आम्दानीको कुनै पनि स्रोत नभएका नेताहरूले कहाँबाट व्यवस्था गर्लान्, अझ गजबको प्रश्न त यहाँ छ। खैर, नेताहरूले चढेको गाडी र उनीहरूको विलासी जीवनको हामीले निन्दा गरेका होइनौँ, मात्रै जनतालाई सूचना प्रदान गरेका हौँ। नेताहरूका लागि गाडी आवश्यकता र बाध्यता बनिसकेको छ जनताको सेवा गर्नका लागि। तर उनीहरूले यो गाडीको प्रयोग गरेर के साँच्चै जनताको सेवा गरिरहेका छन् अथवा माफियाहरूको सेवा र संरक्षण गरिराखेका छन्? दर्शकवृन्द नमस्कार, नेपाल पुकार अनलाइन टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। आज हामी धेरै पछि तपाईको रोजाइको भिडियो लिएर उपस्थित भएका छौँ। हाम्रा नेताहरू कुन गाडी चढ्लान्? तपाईको मनमा सधैँ उब्जिरहने साझा प्रश्नको जवाब आजको भिडियोमा पाउनुहुनेछ। हाम्रा नेताहरू भ्रष्टाचार मात्रै गर्छन्, जनताको सेवा गर्दै गर्दैनन्, आफन्त मैत्री काम गर्छन्, निर्वाचन सकिएपछि जनता चिन्दैनन्, मोज मस्ती गर्छन्, राज्यको ढुकुटीको चरम दुरुपयोग गर्छन्, देश खोक्रो पार्छन् र गाउँबाट चप्पल पड्काउँदै सहर पसेकाहरू करोडौंका गाडीमा हुइकिन्छन्, देश र जनताको पक्षमा माखो पनि मार्दैनन् भन्ने आम नागरिकको जिज्ञासाको आज हामी चिरफार गर्दैछौँ। यी सबै कुरा जान्नका लागि सबैभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट भिडियो पुरा हेरिसकेपछि गर्न नभुल्नुहोला। अल्पविकसित देशको उपमा पाएको नेपालमा एउटा सियो पनि बन्दैन भन्न हामीलाई त लाज लाग्छ, तर हाम्रा नेतालाई केही फरक पर्दैन। तर त्यही देशका नेताहरू करोडौंको गाडीमा हुइकिन्छन् भन्दा हामी आम नागरिकलाई लज्जा बोध हुन्छ, नेताहरूलाई कुनै सङ्कोच लाग्दैन। नेता र जनतामा यस्तै यस्तै भिन्नता पाइन्छन्। लोकतान्त्रिक गणतन्त्रका नागरिक रोग र भोकले मरिरहेका छन्, नेताहरू करोडौंको गाडीमा हुइकिरहेका छन्। तसर्थ हामीले खोज्नै पर्ने भएको छ कुन नेता कुन कम्पनीको कति मूल्य पर्ने गाडी चढ्छन्। आजको भिडियो हामीले केही दिन अगाडि संसद बैठकमा जाँदा नेताहरूले प्रयोग गरेको गाडीलाई लिएर निर्माण गरेका छौँ। यद्यपि यी सबै नेताले चढेको गाडी उनीहरू आफ्नै नहुन पनि सक्छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारी सुविधाको टोयोटाको प्राडो चढिरहेका छन् भने अन्य समयमा उनीसँगै व्यक्तिगत रूपमा आफ्नै टोयोटाको प्राडो V8 प्रयोग गर्ने गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी ओलीले पनि सरकारी सुविधाको प्राडो V8 छोडेका छैनन्। यो गाडीको बजार मूल्य 4 करोड रुपियाँभन्दा माथि रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि टोयोटा कम्पनीको प्राडो V8 नै चढ्ने गरेका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका सुप्रिमो प्रचण्ड पनि टोयोटाको प्राडोमै हुइकिने गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लामो समय महिन्द्राको स्कर्पियो प्रयोग गरे भने यो भिडियो कैद गर्दा उनी किया कम्पनीको सेल्टसमा सवार भएका भेटिए। गाडी हेर्दा कुनै अस्पतालको जस्तो देखिने उनको यो गाडी उनको आफ्नै हो या कुनै अस्पताल सञ्चालकले दिएको हो, आखिर जे भए पनि यसको बजार मूल्य 60 लाख रुपियाँभन्दा माथि रहेको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने पुरानो मोडलको महिन्द्रा कम्पनीको स्कर्पियो गाडी चढ्ने गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव जीप कम्पनीको आरामदायी गाडी चढ्ने गरेका छन्। उनले प्रयोग गर्ने गरेको जीप कम्पनीको कम्पास मोडलको यो गाडीको बजार मूल्य 85 लाखभन्दा माथि रहेको छ। एमालेका नेता तथा पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम महिन्द्रा कम्पनीको XUV 300 प्रयोग गर्छन्। यसको बजार मूल्य 40 लाखभन्दा माथि रहेको छ। दर्शकहरू, अब चर्चा गरौँ चर्चामा रहेका चर्चित युवा नेताहरूले कुन गाडी प्रयोग गर्छन्। आम नागरिकले प्रधानमन्त्री भएको देख्न चाहेका नेपाली कङ्ग्रेसका युवा नेता प्रखर वक्ता गगन कुमार थापा उनी कुन गाडी चढ्लान् त? विगतमा हुन्डाई कम्पनीको i10 प्रयोग गरेका गगन थापा स्वास्थ्य मन्त्री भएपछि रेनल्ट कम्पनीको डस्टर गाडी प्रयोग गर्दै आएका छन्। यो गाडीको हालको बजार मूल्य 41 लाखभन्दा माथि रहेको छ। त्यसैगरी नेकपा एमालेका आशाका केन्द्र बनेका योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएपछि सुजुकी कम्पनीको ब्रिजा गाडी प्रयोग गर्दै आइरहेका छन्। यो गाडीको बजार मूल्य 45 लाखको हाराहारीमा रहेको छ। एमालेका भीम रावल पूर्व गृहमन्त्री पनि हुन्। उनी मारुति कम्पनीको स्विफ्ट गाडी चढ्दै आएका छन्। यसको बजार मूल्य 32 लाख रुपियाँको हाराहारीमा रहेको छ। एमाले नेता तथा 70 करोडको आरोप लागेका पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा पनि रेनल्ट कम्पनीकै डस्टर नामक गाडी प्रयोग गर्दै आइरहेका छन् भने भक्तपुरका सांसद महेश बस्नेत महिन्द्रा कम्पनीको नयाँ मोडलको स्कर्पियो प्रयोग गर्दै आइरहेका छन्। यो गाडीको हालको बजार मूल्य 50 लाखभन्दा माथि रहेको छ।
त्यसैगरी एमाले नेता पार्वत गुरुङ टोयोटाको प्राडो चढेर संसद भवन छिरेका थिए। उनले प्रयोग गरेको यो गाडी सरकारी सुविधाको पनि हुन सक्छ। एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली टाटा कम्पनीको सफारी गाडी प्रयोग गर्छन्। यो गाडीको हालको बजार मूल्य 68 लाखभन्दा माथि रहेको छ। त्यसैगरी व्यापारी तथा सांसद रघुवीर महासेठ र उनकी पत्नीले महँगो गाडी चढ्नु कुनै चर्चाको विषय भएन। एमाले नेता बसन्त विक्रम नेम्वाङ फोर्ड कम्पनीको इन्डेभर ट्रेन्ड नामक गाडी चढ्छन्। यसको बजार मूल्य 1 करोड 21 लाखभन्दा माथि रहेको छ। त्यसैगरी पूर्व सहरी विकास मन्त्री तथा जसपाका नेता मोहम्मद इस्तियाक राय पनि टोयोटाको महँगो प्राडो नै प्रयोग गर्छन्। त्यसैगरी भर्खरै स्वास्थ्य मन्त्री पदबाट पदमुक्त भएका हृदय त्रिपाठी करोड मूल्य बराबर पर्ने टोयोटाको हाइलक्स गाडी प्रयोग गर्छन् भने 12 दिन गृहमन्त्री भएका खगराज अधिकारी हुन्डाई कम्पनीको i20 active चढेर संसद भवन पुगेका थिए। देशको आर्थिक अवस्था धाराशायी भए पनि नेताहरूको आर्थिक अवस्था मजबुत देखिएको छ। उनीहरूले चढेको गाडीले खपत गर्ने तेल र मर्मत खर्च आम्दानीको कुनै पनि स्रोत नभएका नेताहरूले कहाँबाट व्यवस्था गर्लान्, अझ गजबको प्रश्न त यहाँ छ। खैर, नेताहरूले चढेको गाडी र उनीहरूको विलासी जीवनको हामीले निन्दा गरेका होइनौँ, मात्रै जनतालाई सूचना प्रदान गरेका हौँ। नेताहरूका लागि गाडी आवश्यकता र बाध्यता बनिसकेको छ जनताको सेवा गर्नका लागि, तर उनीहरूले यो गाडीको प्रयोग गरेर के साँच्चै जनताको सेवा गरिरहेका छन् अथवा माफियाहरूको सेवा र संरक्षण गरिराखेका छन्? हाम्रो आजको सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। यस्तै यस्तै ताजा जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।